नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ गोल्डन आई टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम गोल्डन आई विशेष लिएर हामी उपस्थित भएका छौँ। गोल्डन आई विशेषमा हामी समसामयिक विषयवस्तुलाई जोड्ने गर्छौँ, सन्दर्भहरूलाई जोड्ने गर्छौँ। सन्दर्भको कुरा गर्ने हो भनेदेखि सत्तारूढ दल नेपाली कङ्ग्रेस यति बेला महाधिवेशनको दौरानमा छ। उसको 14औं महाधिवेशन सुरु भएको छ। वडा तहबाट स्थानीय तहसम्म पुगेर अल्झिएको छ भन्ने ठाउँमा छ। यद्यपि स्थानीय तहकाहरूबाट वडाको पनि केही जिल्लाहरूमा बाँकी छ अधिवेशन सम्पन्न गर्न। किन यो मेलो अड्किरहेको छ भन्ने सन्दर्भलाई आज हामी जोड्नेछौँ। साथसाथै नेपाली कङ्ग्रेसको तर्फबाट स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूको पर्फर्मेन्सको सन्दर्भलाई पनि थोरै हामी कोट्याउनेछौँ, किनकि स्थानीय तहका जनप्रतिनिधिले आफ्नो 5 वर्षे कार्यकाल पुरा गर्ने दौरानमा अगाडि बढिरहेको सन्दर्भ छ। अरू राजनीतिक दलहरू पनि यति बेला आफ्नो साङ्गठनिक मजबुतीतर्फ लागिरहेका पाइएको छ। एमाले विधान महाधिवेशन गरेको छ काठमाडौँमा। त्यस्तै माओवादी केन्द्रले पनि आफ्नो राष्ट्रिय सम्मेलनको तयारी छ, उसका भातृ संस्थाका अधिवेशनहरू गरिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका अरू राजनीतिक दलहरूले पनि यति बेला आफ्नो साङ्गठनिक मजबुतीतर्फ अगाडि बढेको पाइएको छ। आज हामी नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनका सन्दर्भमै जोडिएर कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेस काशीका पूर्व सचिव एवं अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष युवराज कुमार। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
अब जनप्रतिनिधि जनताको काममा खट्ने कुरा त छँदैछ होइन, नियमित काम गर्नु पर्यो। साथसाथै नेपाली कङ्ग्रेसको महाधिवेशन पनि सुरु भइसक्यो भनौँ न होइन, वडाबाट सुरु भयो, स्थानीय तहका केही भए धेरै हुन बाँकी नै छन् होइन। यो मेलो सर्दै गर्दाखेरि कस्तो अनुभूति भएको छ, सक्रियता कति बढ्या छ?
नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको सवालमा कास्की जिल्लामा सबै पाँचवटै स्थानीय तह 72वटै वडाबाट 72 वडाबाट क्षेत्रीय प्रतिनिधि आइसकेर पाँचवटा स्थानीय तहको पनि अधिवेशन 14औं महाधिवेशन सकिएर त्यो दुईटा स्टेज पार गरेर अब प्रदेश, क्षेत्र र जिल्लाको लागि सम्पूर्ण कार्यकर्ता तयारीमा छन्।
हजुर हजुर,
विविध कारणले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले केही कारणवश दसैँपछि हुन्छ भनेर रोकिराखेको छ।
लमजुङ बाहेक सम्भवतः गण्डकीमा समस्या छैन होला होइन?
हजुर, छैन, तर आन्तरिक समस्या त छ, बाहिर देखिने समस्या छैन।
अब हजुर, अन्त चाहिँ सल्टिया छ। मुस्ताङमा त नेतृत्व नै चयन भइसक्यो, जिल्ला नेतृत्व नै होइन।
हजुर हजुर।
ठिक छ, कङ्ग्रेसको यो आफ्नो उत्तरार्धको भनौँ न एक किसिमले तपाईँको जुन खालको विधानता को कुरा गर्ने हो, संविधानको कुरा गर्ने हो भने आफ्नो नाम अस्तित्व जोगाउनलाई अधिवेशन गर्नुपर्ने बाध्यात्मक स्थितिमा यो अधिवेशनको मिति सारेर अड्काए जस्तो देखिन्छ कि यसो हेऱ्यो भने होइन।
हो, यो
किन यस्तो भयो? तपाईँको पार्टी त लोकतान्त्रिक पार्टी, प्रजातान्त्रिक पार्टी होइन, कङ्ग्रेस भनिसकेपछि लोकतान्त्रिक भनेर अरू के के भनेर त्यो फुर्को जोड्नै नपर्ने, किन यस्तो भयो?
नेपालको इतिहासमा लोकतान्त्रिक पार्टी लोकतन्त्रको निम्ति लडेको, प्रजातन्त्रको निम्ति लडेको एकमात्र सबभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेस।
लड्न सबै लडेका छन्, सबैभन्दा पुरानो अहिलेको मौजुदा पार्टीमा।
यद्यपि त्यो मात्र होइन, म तपाईँलाई भन्छु 2003 सालमा नेपाली काङ्ग्रेस स्थापना कालदेखि आजसम्म नेपाली काङ्ग्रेस लोकतन्त्र प्रजातन्त्रको निम्ति मात्र लडेको छ। ल कुनै त्यस्तो पार्टी देखाउनुहोस् लोकतन्त्र प्रजातन्त्रको निम्ति लडेको होला। हामीसँग सहयात्री दल धेरै छन्, हामी त्यो अहिले त्यो पाटोबाट नजाउँ। अब यो 14औं महाधिवेशनले नेपाली काङ्ग्रेसको 2000 नेपाली काङ्ग्रेसको संविधान त 5 वर्ष पुगेपछि अधिवेशन गर्नुपर्छ। नेपाली काङ्ग्रेसको हाम्रो विधान त पनि 4 वर्ष पुगेर 5 वर्षभित्रमा अधिवेशन गर्नुपर्छ। त्यही नेपालको संविधान त हाम्रो अधिवेशन सुरु भएको छ विविध कारणले
संविधानले सबै वैधानिक पार्टीहरूको अधिवेशन 5 वर्षमा सम्पन्न गर्नुपर्ने बाध्यात्मक व्यवस्था गरेका छ होइन।
छ। हजुर हजुर,
तपाईँको पार्टीको विधान 4 वर्षे हो होइन, त्यसमा 6 वर्ष सङ्कट पर्यो भने थप्ने 6 महिना भन्ने 6 महिना
हाम्रो 4 वर्षमा नै 4 वर्ष पुरा भित्रमा अधिवेशन गर्न सकिएन भने 1 वर्ष थप्ने, 1 वर्ष थप्ने, 1 वर्षमा पनि यानि विशेष अवस्था रह्यो भने 6 महिना थप्ने भन्ने हाम्रो नेपाली काङ्ग्रेसको विधानमा छ।
ए त्यसपछि यी त सबै प्रावधान काटियो।
त्यो त लगभग लगभग सबै पार भइसक्यौँ हामी, पार भइसक्यौँ।
अब कहिले हुन्छ यसको अधिवेशन सम्पन्न भन्ने तपाईँले मेसो पाउनु भएको छ कि पाउनु भएको छैन?
मुक्सिरमा हुन्छ, हुन्छ, होइन होइन
हुन्छ हुँदैन भन्छन्। अब स्थानीय तहको चुनाव त माघ फाउनबाट सुरु हुन्छ होइन, त्यो चुनावलाई असर पर्छ भनेर पछाडि सार्ने भन्दैछन् नेताहरू।
नै म म तपाईँलाई एउटा कुरा भनौँ, एउटा सिङ्गो पार्टीको जीवनमा स्थानीय निर्वाचन हारिएला जितिएला, प्रदेश निर्वाचन हारिएला जितिएला भनेर पार्टीलाई होल्ड गरेर राख्नु हुँदैन। निर्वाचनको खातिर पार्टी होल्ड राख्यो भने कार्यकर्ताको मनस्थितिमा के कुरा रहन सक्छ?
त्यो मनमुटाव हुन्छ अरे नि त तपाईँहरूको चुनाव भयो भनेदेखि कसको हारियो, को जितियो, कसले कसलाई साथ दियो, कसले कसलाई बदला लिने भन्ने कुरा त्यो ठाउँ भनेको निर्वाचनमा हो, त्यसो हुँदाखेरि समस्या पर्छ भन्छन्।
नै होइन, त्यो कुरा पनि हुनसक्छ। जस्तो हाम्रो आन्तरिक पार्टीको निर्वाचनमा त्यो खालको विवाद आउन सक्छ, त्यसले पब्लिक इलेक्सनमा असर गर्न सक्छ, त्यो स्वाभाविक हो। तर त्यो स्वाभाविक हो भनेर पार्टीको संविधान त, पार्टीको विधान त नगरिकन बस्न सकिँदैन। बरु कुनै संविधान त काहीँ टेकेर, म तपाईँलाई भनौँ, किनभने हामी बोल्ने एउटा गर्ने एउटा हुन्छ कि, बरु कतै टेकेर, काहीँ कतै संविधान त टेकेर, पार्टीको विधान त टेकेर यसलाई सार्न सक्ने अवस्था छ भने मेरो आग्रह गर्छु म तपाईँको यो लोकप्रिय गोल्डन I television मार्फत यो अधिवेशनले नेपाली काङ्ग्रेसको मात्र होइन, नेकपा एमालेको होस्, नेकपा माओवादीको होस्, कुनै पनि पब्लिक इलेक्सनको नजिकको पार्टी इलेक्सनले आउने भावी इलेक्सनलाई असर गर्छ। त्यो मेरो मात्रै होइन, सबैको त्यही हो।
सबैले गर्नुपर्ने छ होइन।
होइन, हो त, मैले त्यही त भन्दैछु।
एमाले त विधान अधिवेशन गर्यो, अरूले पनि होइन, कङ्ग्रेसले पनि राष्ट्रिय सम्मेलन घोषणा गरेका छ,
एमालेको विधान अधिवेशन गोविन्दजी, मैले त्यो एउटा सहयात्री दललाई मैले हेपेर होला गरेर भन्ने मेरो मनसाय होइन। एमालेको विधानसभा काठमाडौँमा मान्छे जम्मारेर केपी ओलीले गरेका कर्म र कुकर्मलाई वैधानिकता दिने एउटा थलो हो।
नेतृत्वले गरे भनौँ न होइन, त्यो पार्टीको नेतृत्वले।
नै म त नभने, म त केपी ओलीलै भन्छु, म अरूलाई भन्दिनँ, अरू त बिचरा निरै हुन्।
खै ठिक छ, त्यतापट्टि नजाउँ होइन, तपाईँकै पार्टीको सन्दर्भलाई जोडौँ। कास्की जिल्ला गण्डकी प्रदेशको राजधानी पोखरा भएको जिल्ला हो। त्यो जिल्लाबाट स्थानीय तहमा निर्वाचित प्रमुख तपाईँ मात्रै हो पाँचवटा स्थानीय तहमध्ये होइन।
हजुर,
कस्तो पर्फर्मेन्स दिन सकियो जसले गर्दा कङ्ग्रेस पार्टीलाई पनि फाइदा भयो, तपाईँ पनि लोकप्रिय हुन सक्नुभयो भन्ने छ कि होइन, सकिँदो रहेछ, यस्तै रहेछ भन्ने भएको छ कि के भएको छ?
2074 सालमा निर्वाचित भइसकेपछि एउटा उत्साह थियो, अब केही गर्न सकिन्छ, केही गरिन्छ, नयाँ संविधान आएको छ, नयाँ नेतृत्व आएको छ, अब प्रत्येक सिंहदरबार प्रत्येक गाउँ गाउँमा गएको छ, एउटा उत्साह थियो। 2074 स्थानीय सरकार सञ्चालन 2074को हेर्दा अत्यन्त उत्साह थियो, संविधान हेर्दा उत्साह थियो, अब के गर्न सकिन्छ भन्ने म जस्ता 753 स्थानीय तहका जनप्रतिनिधिहरू अत्यन्तै उच्च मनोबलका साथ अगाडि बढे, म पनि बढेँ। तर जनताका जनचाहना मनोभावना हामी 753 स्थानीय तहकै अथवा वडा सदस्यदेखि लिएर उच्च तहमा रहेकाहरूले पनि गर्न सकेनौँ। देश संविधान त चलेन, स्थानीय सरकार सञ्चालन ऐन अनुसार चलेन, तर त्यसको बावजुद पनि स्थानीय तहका जनप्रतिनिधि, म जस्ता जनप्रतिनिधिहरूले होला विभिन्न आरोप छ, विभिन्न खालको आरोप प्रत्यारोप छ, म त स्वीकार्न सक्छु, स्वीकार्छु। तर त्यसको बावजुद पनि स्थानीय तहका जनप्रतिनिधिले 2 वर्षको कोभिडको बेलामा गरेका काम अथवा खानेपानी अथवा सडकमा गरेका काम अथवा जनतालाई प्रत्यक्ष विविध विषयमा तपाईँको या विविध विषयमा परेका मर्काको प्रत्यक्ष दिन नसक्दा पनि प्रत्यक्ष संलग्न भएका कामहरू यो अद्वितीय छन्। यो कुनै समय सुनौलो अक्षरले लेखिन्छ।
अब पार्टीले जनताको सेवा गर्ने भनेको यस्तै इलेक्सनबाट निर्वाचित जनप्रतिनिधि मार्फत हो होइन।
हजुर हजुर
हामी कहाँ त तपाईँको पार्टी सभापति पाँचौँ पटक अहिले प्रधानमन्त्री हुनुभएको छ, कति पटक हुँदाखेरि जनताले त्यो महसुस गर्ने हो कङ्ग्रेसको घोषणापत्र अनुरूप काम गरे भन्ने कुरा त होइन। तपाईँ स्थानीय तहको प्रमुख, अन्नपूर्ण गाउँपालिका सरकार प्रमुख हो नि त होइन।
हजुर,
त्यो जनतासँग एट्याचमेन्ट हुँदाखेरि कङ्ग्रेसको नीति सिद्धान्त, तपाईँले जारी गरेको घोषणापत्र, कङ्ग्रेसको तर्फबाट आएको घोषणापत्र अनुरूप काम हुन सक्यो कि होइन? घोषणापत्र त आफ्नो ठाउँमा छ, जनताको आवश्यकता परिपूर्ति गर्ने गरी केही गरेको छु भन्ने हो।
मैले तपाईँलाई सङ्घीय सरकारको प्रदेश सरकारको घोषणा घोषणापत्रपट्टि म अहिले गइनँ। जब स्थानीय तहको निर्वाचनमा हामीले केही त्यहाँका साथीहरू बसेर एउटा घोषणापत्र निकालेका थियौँ, मैले आज दाबीका साथ भन्छु तपाईँलाई, उच्च मनोबलका साथ भन्छु म तपाईँको टेलिभिजन मार्फत, अन्नपूर्ण गाउँपालिकाका 30,000 भन्दा माथिका जनसङ्ख्याले कुरा सुन्नुभएको छ, सुन्नुहोस्, कोही बाहिरका सुन्दा हुन्छ। मैले र हामीले अन्नपूर्ण गाउँपालिकाका काङ्ग्रेसका कार्यकर्ताहरूले अथवा हामीले बनाएको घोषणापत्र अनुसार काहीँनिर त्रुटि भएको छ भने म तपाईँको कठघरामा उभिन तयार छु। मैले काम गरेको छु, मैले धेरै ठुला कुरा, धेरै चर्का कुरा लेखिनँ, मैले असम्भव कुरा, मैले त्यतिकै नै भने असम्भव कुरा नलेखौँ, हारेर केही हुँदैन। मैले भनेको थिएँ, आज पनि म तपाईँलाई भन्छु, प्रत्येक गाउँमा जाने बाटा म पिच गर्न सक्दिनँ, मैले भाषणमा बोलेको, तर सरल रूपमा एक्सेस गर्ने म बनाउँछु। या तिखेडुङ्गा होस्, या गान्द्रुक होस्, या सल्यान होस्, या चाहिँ कार्किया तरा होस्, या धारापानी होस्, विविध भूगोलका कारणले, बर्खाको कारणले ठुला ठुला राजमार्ग पनि रोकिन्छन्। ती हाम्रो चाहिँ सडक नरोकिन्छ छैन। म तपाईँलाई भन्छु, कुनै सडक विविध बाढी पहिरोको कारणभन्दा अरू कुनै रोकिएका छन् भने म त्यसमा जवाफ दिन्छु। खानेपानीको सवालमा भन्नुहुन्छ, मैले 90% भन्दा बढी 2068को जनगणना अनुसार अन्नपूर्ण गाउँपालिकामा 6029 घरकुरिया हो, 90% घर एक घर एक धारा हामीले सञ्चालन गरेका छौँ। म तपाईँको टेलिभिजन मार्फत भन्छु। अन्य कुरा भनौँ, अद्वितीय कामहरू भन्नुहोस्, या पर्यटन नयाँ पदमार्ग होस्, या पर्यटनको सवालमा, या तपाईँको त कृषिको सवालमा होस्, म दावा साथ भन्छु कृषिको सवालमा होस्, अन्नपूर्ण गाउँपालिका मासुजन्य चिजमा आत्मनिर्भर, त्यो पनि तपाईँहरू जस्ता स्वच्छन्द पत्रकारले गरेर त बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यस कारणले मैले तिनवटा अद्वितीय काम गरेँ। मैले होइन, मेरो 59 जना टिमले। 1500को हस्पिटल नेपालमा एउटा मात्रै हस्पिटल हो, आज पहिलो तला ढलान भइसक्यो, हजुर हेर्न सक्नुहुन्छ। दोस्रो, अबको नेपालीलाई उत्पादनको निम्ति प्राविधिक धारको शिक्षा चाहिन्छ भनेर हामी कृषिको पढाइ सुरु भएको दोस्रो वर्ष हुँदैछ। अर्को, अबको 50 वर्षसम्म एक देश 7 नम्बर वडासँग खानेपानीको, किन यो विभिन्न मौसमको कारणले भएका मूलहरू सुक्दै गएको हुँदा हामीले एउटा ठुलै ऊबाट अत्यन्तै ठुलो एउटा खानेपानीको योजना एउटा अन्तिम ठेक्काको प्रक्रियामा छ। 7वटा वडालाई खानेपानी पुग्ने, 50 वर्षसम्मलाई पुग्ने हामी त्यो काम गरिरहेका छौँ। अन्य उत्पादनमा भन्नुहुन्छ भने आलुदेखि लिएर सिमीदेखि लिएर गर्न चाहनेलाई, गर्न नचाहनेलाई होइन है, गर्न चाहनेलाई होटलमा पसलमा चोकमा बसेर कुरा गर्नेलाई होइन, जसले गर्न चाहन्छ उसका निम्ति अन्नपूर्ण गाउँपालिका तयार छ, फ्रन्ट साइडमा उभिएको छ। हामीले भोटे कुकुर संरक्षणदेखि लिएर तपाईँ कोदो, सबैले हेला गरेको कोदो, हिजो गरिबले खाने कोदो,
कति जम्मा गर्नुभयो कोदो?
हामीसँग कोदो अहिले लगभग सायद 200-300 मुरी कोदो छ हामीसँग छ।
300 मुरी। के गर्ने हो त्यसलाई?
अनि त्यो कोदो त यस्तो त जहाँ समस्या पर्छ त्यहाँ दिने, समस्या परेको ठाउँमा दिने। मलाई यो बारेमा पनि केही साथीहरूले आवाज उठाउनुहुन्छ, जहाँ समस्या छ त्यहाँ दिने हजुर, खाद्यान्न समस्या।
भनेको खाद्यान्न समस्या
फेरि कोदो यस्तो बाली हो, 100 वर्षसम्म त ओभानोमा राख्नुभयो भने न कु हुन्छ न किराले खान्छ, त्यस्तो बाली रहेछ। अब हामी त्यो बाली हाम्रो पुर्खाले चिने, मेरो एउटा एजको मान्छेले हामीले चिन्न सकिएन। त्यस कारणले अन्नपूर्ण गाउँपालिकामा अब आउने स्थानीय निर्वाचनमा आउने नेतृत्वले यही यो पुस्ता, यो हाम्रो नेतृत्वले गरेको चिजलाई फलोअप गर्यो भने 15 वर्षमा मैले आज पनि भने 15 वर्षमा अन्नपूर्ण गाउँपालिका नेपालको बस्न लायक गाउँपालिका हुन्छ। या त कृषिकोमा होस्, या बाटोघाटोमा होस्, या खानेपानीमा होस्, या चाहिँ जैविक चिजमा होस्, या चाहिँ पर्यावरणीय दृष्टिकोणले होस्, त्यस्तो गाउँपालिका बन्नको एउटा सुरुवात भएको छ। अर्कोचोटि
बस्न लायक त अहिले पनि छ होइन, त्यो पूर्ण रूपमा सुविधा सम्पन्न भन्ने होला, सुविधा सम्पन्न।
मानेमा बस्न लायक कस्तो यस्तो अहिले तपाईँ बसाइसराई कति भयो हेर्नुहोस् त। अस्ति म सल्यान गएको थिएँ वार्ड नम्बर 4, त्यहाँ धन्य धन्य तपाईँको 60% मान्छे त्यहाँबाट बसाइ सरेछ। या पहिरोको कारणले, शिक्षाको कारणले, बाटोघाटोको असुविधाको कारणले, खानेपानीको कारणले त्यति बसाइ सरेछ।
तपाईँले सल्यानको उदाहरण दिनुभयो, खास गरी मानिसहरू सुविधा खोज्दै अलि बेसी झर्ने, बेसीबाट सदरमुकाम पुग्ने, त्यसपछि यस्ता प्रादेशिक राजधानीहरू पुग्ने होइन, त्यसपछि राष्ट्रिय राजधानी, त्यहाँबाट पनि अन्त अन्तै प्लान पनि गर्दो रहेछ होइन, सुविधा खोज्दै खोज्दै।
हजुर,
तपाईँको गाउँपालिकाबाट पोखरा झर्न नपर्ने बनाउने कुरा 15 वर्षको कुरा गरिरहनु भएको छ, तपाईँ निर्वाचित भएपछिको त्यो क्रम रोकिएको छ या धन्न सक्नु भएको छ अथवा सहर झरेकाहरूलाई पनि गाउँमा सम्भावना छ भनेर फर्काउन सक्नु भएको छ?
अहिले सहरमा बसेका केही साथीहरू गाउँमा सम्भावना छ, बाटो गयो, घाटो गयो, खानेपानी छ, त्यस कारणले अब केही गरेर उद्यमी उत्पादनमा लाउनुपर्छ भनेर केही युवा साथीहरू फर्किनु भएको छ। विदेशबाट आउने युवा साथीहरू जग्गा भाडामा लिएर काम गरिरहनु भएको छ। पशुपालन, कृषि, बहुवर्षीय कृषि बाली, फलफुल बालीमा एकदमै लाउनु भएको छ। उहाँलाई हामीले सहयोग गरेका छौँ, उहाँहरूलाई बिस्तारै फर्किनु। तर गाउँमा एउटा कुरा के छ भने पालिकातिर एउटा हामीले अझै वातावरण बनाउन सकिरहेका छैनौँ। जस्तो जग्गा मेरा नाममा छ, म पोखरा आएर बसेको छु, मेरो चाहिँ जङ्गल बढ्छ, म त्यो साइटलाई गर खाऊ भाडामा दिन चाहन्न, त्यो अवस्था छ। अहिले गाउँमा जङ्गलको वृद्धि भएको छ, बाँदर यति ठुलो आतङ्क छ। यसलाई राज्यले एउटा चाहिँ ऐन कानुनै बनाएन भने बाँदर आतङ्कले कृषकहरू अत्यन्तै बेहालमा छन्। अब धान पाक्न लाग्यो
यो बाँदर आतङ्क तपाईँको गाउँपालिका मात्रै होइन, देशव्यापी रूपमा अधिकांश गाउँपालिकामा यो समस्या छ होइन,
होइन यो, त्यस कारण राज्यले एउटा ऐन कानुन बनाएर बाँदरको निम्ति एउटा व्यवस्थापन गर्नुपर्छ।
भनेको केन्द्र सरकारले बाटो फुकाइदिनु पर्यो हो।
हजुर, सङ्घीय सरकार अथवा प्रदेश सरकार, हामीसँग त्यो उ छैन, हामी बनाउन सक्दैनौँ। त्यस कारणले प्रदेशले बनाएर हुन्छ भने प्रदेशले, सङ्घले बनाउँछ, सङ्घले बनाएर बाँदरको एउटा चाहिँ व्यवस्थापन गर्न सकिएन भने यसले ठुलो उत्पादनमा ठुलो हानि गर्छ।
तपाईँको गाउँपालिका पर्यटकीय दृष्टिकोणले पनि उपयुक्त गाउँपालिका होइन, धेरै पूर्वाधारहरू बनाउनु पर्ने बनिरहेका अथवा हिजो पनि प्रचारमा रहेका स्थलहरू त्यहाँ छन्। अहिले खास गरी गण्डकी प्रदेश सरकार र निजी क्षेत्रका व्यवसायीको सहकार्यमा 11 देशका राजदूत, विकास साझेदार संस्थाका प्रतिनिधिहरू, प्रमुख प्रतिनिधिहरू आउनुभयो, तपाईँको गाउँपालिका पनि पाइला हाल्नुभयो होइन?
हजुर, हो, होइन, त्यहाँको सुरुवातै अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 1बाट त्यहाँबाट हामीले गऱ्यौँ, पदयात्रा गऱ्यौँ।
सुरुवात नै त्यहीँबाट पदयात्राको।
यस्तो पदयात्रा छ, तपाईँ पनि जानुभयो अथवा जानुहोस्, म तपाईँलाई त्यहाँ निमन्त्रणा गर्छु। त्यो पदयात्रा गएपछि सम्झना योग्य पदयात्रा छ। तपाईँ एउटै आँखाले एकैचोटि फेवाताल र तपाईँ चाहिँ हिम श्रृङ्खला देख्न सक्नुहुन्छ। त्यस्तो खालको एउटा पदयात्रा छ जहाँ अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 1बाट सुरु गरेर त पोखरा आउँदा पनि बाटो छ। तपाईँ उतातिर पश्चिमतिर जाँदाखेरि पञ्चासे हुँदै स्तूप आउँदै अहिलेको महादेव मन्दिरसम्म जानको निम्ति 72 किलोमिटरको एउटा राउन्डिङ पदयात्रा छ। त्यो हेर्नुहोस्, सौभाग्य मान्छेले कम मान्छेले ल्याउँछन्, मैले ल्याएको चिज। त्यसको सुरुवात म लगायत, म आजभन्दा 15-16 वर्ष म अलि एजेड हुँदाबाटै सुरु गरेको, आज म संजोगले अध्यक्ष भएँ, त्यहाँ लगानी गरेको छु, राज्यले लगानी गरेको छ। त्यस्तो खालको देख्न पाएँ मैले। म कम भाग्यमानी मध्ये एक भाग्यमानी मान्छे।
साँच्चै कस्तो छ तपाईँको गाउँपालिकामा अहिले पर्यटकीय क्षेत्रमा लागेका व्यवसायीहरूको अवस्था?
अब त्यो बारेमा तपाईँलाई भनौँ, अन्नपूर्ण गाउँपालिकामा पर्यटन व्यवसायमा लागेका पर्यटक साथीहरूलाई 2 वर्ष अत्यन्तै ठुलो, अत्यन्तै ठुलो मर्का पर्यो। राज्यले राहत दिन सकेन, स्थानीय तहले राहत दिन, स्थानीय तह सक्ने कुरै भएन, प्रदेशले राहत दिन सकेन। ब्याङ्किङ कारणले उहाँहरू अत्यन्तै मानसिक तनावमा आउनुभयो। त्यस कारणले अहिले हामीले के गर्यौँ भने एउटा मात्रै गाउँपालिका हो, पर्यटन व्यवसायीलाई खोप लागेर यही असोज 1 गतेबाट व्यवसाय सुरु भएको छ। सबै पर्यटकहरूलाई पहिलो खोप सम्पूर्णलाई लायौँ हामीले। त्यसो अन्नपूर्ण गाउँपालिका सुरक्षित छ खोपको कारण।
पर्यटन व्यवसायीले लगाउनु भयो कि
पर्यटन व्यवसायीहरूले, जनताले त एउटा 45 भन्दा माथिका लाउनु भयो, हजुर, त्यो नेपाल सरकारको एज अनुसार लायौँ र पर्यटन व्यवसायी सबै घान्द्रुक, उल्लेरी, नयाँ पुल, बिरेठाटी, तपाईँको चाहिँ तपाईँ लान्द्रुक हुँदै सबै अथवा नाउडाँडा अथवा त्यो हाइवे रुट सबै ठाउँका पर्यटन व्यवसायीहरूलाई खोप लाग्यौँ।
एज अनुसार लगाइदिनु हुन्छ?
यदि कसै पर्यटन व्यवसायलाई खोप नपुगेको छ भने तपाईँको गोल्डन I television मार्फत तपाईँहरू गाउँपालिकामा आउनुहोस्, हामी खोप लाउन तयार छौँ। हामीले नेपाल सरकारको अथवा प्रदेश सरकारको पर्यटन मन्त्रालय, सङ्घीय सरकारको स्वास्थ्य मन्त्रालयबाट गरेर हामीले चाहिँ यहाँको मुख्यमन्त्रीदेखि लिएर बिन्दु कुमार थापासम्म माननीय मन्त्रीज्यूहरूले हामीलाई सहयोग गर्नुभयो। किनभने अब व्यवसाय नखोला हुँदैन, जस्तो लेक साइडमा पनि लाउनु भयो। त्यस कारणले सबै अहिले अन्नपूर्ण गाउँपालिका सुरक्षित छ, दाबीका साथ भन्छु छ।
यो सुरक्षित गाउँपालिकामा असोज 1 गतेबाट सुरु भएको खुलेको भनौँ न पर्यटन व्यवसाय यो 10-15 दिनको दौरान कस्तो देखियो?
हजुर हजुर, होटल व्यवसाय खुले अहिले केही मात्रामा पर्यटकहरू आएका छन्।
इन्ट्री हुने हजुर,
जस्तो आज 17 गते आज मलाई एकजना साथीले भन्नुहुन्थ्यो छुमरुङमा 17 जना कोरियन ग्रुपको एउटा ग्रुप आइज भन्दै हुनुहुन्थ्यो। किन मैले सोधिरहन्छु कि के छ कस्तो छ भनेर। अहिले केही फट्याफुट्टी गएका छन्। अब यो दसैँको बिदामा नेपालीहरू आउँछन्। र मैले तपाईँहरूसँग अनुरोध गरेँ, अन्नपूर्ण गाउँपालिका कोभिड कारणले सुरक्षित छ, सबै व्यवसायीहरूले खोप लाउनु भएको छ, घुम्न आउनको निम्ति म तपाईँलाई विनम्र अनुरोध गर्दछु। यहाँले पनि आन्तरिक पर्यटकको निम्ति यहाँले पनि केही त्यस्तो ठाउँमा भनिदिनु होला, अन्नपूर्ण गाउँपालिका सुरक्षित छ, खोप पर्यटक व्यवसाय लाउनु भएको छ, त्यस कारणले आउनु होला।
आन्तरिक पर्यटकहरू आउनुहोस्, घुम्नुहोस्,
तर आउँदाखेरि यहाँहरूले पनि आफूले खोप लगाएका चाहिँ विभिन्न कार्डहरू अथवा त्यो आफूलाई पनि सुरक्षित आफ्नो ठाउँमा तपाईँ हो त्यो गर्नको निम्ति पनि म अनुरोध गर्दछु।
आफू सुरक्षित रहेको प्रमाण पेस गर्न पर्यो। अलिकति स्थल पनि बताइदिउँ न, अन्नपूर्ण गाउँपालिका आउँदाखेरि यो स्थल तपाईँलाई एकदमै रमणीय, दर्शनीय, हेर्नका लागि उपयुक्त,
अन्नपूर्ण गाउँपालिकामा तपाईँ पहिलो प्रवेशद्वार घट्टे खोलाबाट सुरुवात हुन्छ। तपाईँ नाउडाँडाको भ्यू टावरमा आएर हेर्नुहोस्, नाउडाँडाको भ्यू टावरबाट तपाईँले अन्नपूर्ण श्रृङ्खला लगायत धौलागिरी हिमाल त पूर्व फर्किनु भयो भने अत्यन्तै मनमोहक फेवाताल, अहिलेको पुम्दीकोटमा बनेको महादेव मन्दिर, स्तूपा लगायतका स्याङ्जाका केही हरिया मनमोहक दृश्यहरू देखिन्छ नाउडाँडाको भ्यू टावरबाट। त्यहाँबाट तपाईँ काँडेबाट तपाईँ तालच्याउनी घर छ, नामै तालच्याउनी घर, ताल हेर्ने घर, त्यो पुस्तौँले राखेको नाम, त्यहाँ जानुहोस्।
त्यो गरामा गएर ताल हेर्ने,
हजुर, त्यो गराबाट ताल र हिमाल एउटै लाइनमा देख्न सक्नुहुन्छ। त्यहाँ जानुहोस्, त्यहाँबाट तपाईँले देख्ने दृश्य अति आनन्दित, मान्छे अत्यन्तै उमङ्ग हुन्छ। तपाईँ त्यहाँबाट तपाईँ हाम्रो अस्ट्रेलियन क्याम्प अत्यन्तै हेर्न लायक ठाउँ अस्ट्रेलियन क्याम्प, अनि गएर Pritam Deurali, Landruk, Ghandruk, Chhumrung, Annapurna base camp, Machhapuchhre base camp, Muldi, Dobato, hidden lake, Ulleri, Banthati लगायतका ठाउँहरू यहाँहरूलाई हेर्न लायक ठाउँ छन्। त्यसको निम्ति यहाँहरूलाई आउनुको निम्ति यो दसैँ बिदामा पारिवारिक भ्रमण, रमणीय भ्रमणको निम्ति म हार्दिक अनुरोध गर्दछु।
ती ठाउँले पर्खेर बसिया छ।
एकदम यहाँहरूलाई आन्तरिक पर्यटक पर्खेर बसेका छन्।
ठिक छ, गाउँपालिकामा जनप्रतिनिधिले गर्नुपर्ने काम गरेर लिने सन्तुष्टि तपाईँले लिएको अनुभूति गर्नुभएको छ।
नो, म सन्तुष्टि छैन, मैले सन्तुष्टि छैन।
ए, के गर्नु पर्थ्यो, के गर्न सकिएन, के गर्नु पर्थ्यो, के गर्न सकिएन,
मैले बेरोजगार युवाहरूलाई रोजगारको अवस्थामा सिर्जना गर्न सकिनँ, म त्यसमा सन्तुष्ट छैन।
के थियो त्यस्तो रोजगारी गर्ने कार्यक्रम तपाईँसँग?
किनभने कृषिमा नै हो हाम्रो, उसमा कृषिमै लगानी गर्नुपर्ने हो। स्थानीय तहसँग कम बजेट भएको हुँदा कृषिमा भरमद्दुर सिँचाइदेखि लिएर धेरै कुरा गर्न सकिएन। म यसमा आफैलाई आत्मग्लानि छ एउटा। दोस्रो, मैले जुन सोच थियो बजारबाट गाउँमा बसाइसराई फर्काउँछु भन्ने एउटा दृढ विश्वास थियो, मैले केही मात्रामा सफल भएँ, म पूर्ण मात्रामा सफल हुन सकिनँ। अब अन्नपूर्ण गाउँपालिकाबाट विदेशमा जाने युवालाई क्रमिक रूपमा घटाउने र 15 वर्षमा शून्य बनाउँछु भन्ने मेरो एउटा सोच थियो, त्यो पनि मैले
श्रम गर्नका लागि होइन कि घुम्नलाई जाने
श्रम गर्नको निम्ति घुम्नलाई जाने तर यहाँ रोजगार गर्नको निम्ति मैले एउटा मेरो दृढ सङ्कल्प थियो, त्यो पनि मैले केही हदसम्म त कम सफल भएँ, तर म चाहिँ 15 वर्षमा सक्ने मेरो जुन एउटा लक्ष्य थियो त्यसमा पनि मेरो चाहिँ एउटा
खड्किएको कुरा
खड्किएको छ मलाई। यिनै तिनवटा विषयको चाहिँ शैक्षिक रूपमा त के हो भने शैक्षिक रूपमा सङ्घीय सरकारले नै एउटा दृढ सङ्कल्पसहित उसलाई ल्याउन सकेन भने स्थानीय तहले केही गर्न सक्ने अवस्था रहँदो रहेनछ। मैले त्यो मैले अनुभव गरेँ।
अनुभव गर्नुभयो,
र ऐन कानुन पनि पर्याप्त रूपमा आउन सकेनन्। हाम्रो सङ्घीय सरकार, प्रदेश सरकार आफै आफैमा रुमलिए, आफै आफैमा विवादमा तानिए। त्यस कारणले स्थानीय तहलाई केही छैन। स्थानीय तह हुँदैन थियो भने, मैले भनौँ स्थानीय तह हुँदैन थियो भने यो कोभिडमा जनताले कति दुःख पाउँथे, कति मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षले आफ्नो गाडीमा बोक्नुभयो त, आफ्नो परिवार छोडेर बाहिर बसेर जनताको सेवा गर्नुभयो। लायक काम पनि छ नि, तर हाम्रा पेपरहरूले नराम्रा कामलाई बढी विज्ञापन गर्ने, राम्रा कामलाई भित्र लुकाउने भएको हुँदा स्थानीय तहको अलिकति बदनामी भएको छ, तर त्यो होइन। या विपदको बेलामा स्थानीय तहका वडा अध्यक्ष, वडा सदस्य गएर होला दिन सकेनन्, तर हामीमा हस्ते गरेर तानेर पल्लो घर त लयो नि, होइन भन्नुहोस् त।
ठिक छ, जनतासँग जोडिएका जनप्रतिनिधिहरू त्यो चाहिँ गर्न पर्यो नै, होइन?
जोडियो त।
ठिक छ, हामी कङ्ग्रेसको महाधिवेशनको सन्दर्भलाई पनि सँगै जोडिरहेको थियौँ, होइन? मैले तपाईँ कङ्ग्रेसको तर्फबाट
मैले कङ्ग्रेसको महाधिवेशन बारेमा मैले हजुरलाई एउटा कुरो भनौँ गोविन्दजी, कङ्ग्रेसको महाधिवेशन मैले केही साथीहरू मार्फत एउटा नयाँ सोच अगाडि बढाएको छु। 14औं महाधिवेशन तिनवटा लेयरलाई जोडेर लाने हो। एउटा 36 सालको बहुदल र निर्दलमा आफूलाई समाहित गरेको एउटा पुस्ता छ। 32 सालदेखि 28 सालदेखि 17 सालदेखि आफूलाई धेरै कुरा गुमाएको एउटा पुस्ता छ। 46 सालसम्म 42 सालको सत्याग्रहमा एउटा पुस्ता छ। त्यो पुस्तालाई 14औं महाधिवेशनमा सम्मानजनक अगाडि बढाउने हो। त्यो पुस्ता अत्यन्तै काङ्ग्रेसलाई यहाँसम्म ल्याउने पुस्ता हो, जहाँ सम्मानयोग्य पुस्ता छ। म जस्तै भनौँ कास्कीमा सुखराज शर्मा, खेमराज गुरु, ताराबाट, महादेव गुरुङ लगायतका पुराना नेताहरू हुन्छ। अहिले मलाई नाम आउन म क्षमा चाहन्छु। त्यो पुस्तालाई पनि 14औं महाधिवेशनमा सम्मानसहित स्थापित गरेर 15औं महाधिवेशनमा उहाँहरूलाई चाहिँ रोक्ने हो, विदाई गर्ने हो।
विदाई गर्ने
एउटा मेरो एजको एउटा पुस्ता छ जो 46 सालको जनआन्दोलनमा इन्भल्भ भयो। 46 सालको जनआन्दोलन इन्भल्भ भएर आफ्ना व्यावसायिक र शैक्षिक गतिविधि र आफ्ना चाहिँ पारिवारिक गतिविधिलाई विस्तार गर्दै गर्दै राजनीतिमा आएको एउटा मेरो एउटा एजको एउटा मिडिल एजको एउटा पुस्ता छ। त्यो पुस्तालाई पनि अब राजनीतिमा स्थापित गरेर केही गर्नुपर्छ भन्ने सोचका साथ यो मेरो पुस्तालाई पनि स्थापित गर्ने हो। एउटा तेस्रो पुस्ता छ 62-63 जनआन्दोलनमा होमिएको एउटा पुस्ता छ। त्यो पुस्तालाई एउटा जिम्मेवार, एउटा अनुशासित ढङ्गले चाहिँ त्यसलाई पिकअप गराएर भविष्य निर्माण र देश निर्माणको निम्ति त्यो पुस्तालाई पनि एउटा हामीले चाहिँ अगाडि बढाउँछ। यो तिनवटा पुस्ताको जोइन यो 14औं महाधिवेशनको समायोजन हो। त्यस कारणले को आउला को नआउलापट्टि म जान्न, म को हुम्ला नहुम्लापट्टि जान्न। यो तिन पुस्तालाई मिलाउन सकिएन भने 14औं महाधिवेशन असफल हो।
मिलाउनु पर्छ भन्ने तपाईँको भावना।
होइन, मेरो भावना होइन, म जस्ता आम मिडिल एजका कार्यकर्ताको सोच र चिन्तन हो। त्यसको प्रतिनिधित्व म आफू युवराज कुँवरले गर्छु। म दाबीका साथ भन्छु, कास्की जिल्लामा
यद्यपि तपाईँको पुस्ताले त्यो पार्टीमा हस्तक्षेपकारी भूमिका खेल्न सक्दैन, सकिरहेको छैन।
म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, सबैभन्दा बढी एचडी च्यानलको साथमा हाई स्पिड इन्टरनेट 20 देखि 100 एमबिपिएस सम्मको इन्टरनेट प्याकेज अब सातै प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स।
Max TV,
जडानको लागि सम्पर्क गर्नुहोला। Max digital TV, two way भनेकै म्याक्स टिभी।
Coco, coco, coconut, Karmacharya coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits. Coco, coco, coconut, Karmacharya coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits.
लेखनाथको मुटु अर्घौं चोक अनि अर्घौं चोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफुल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफुल सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 9856033822, 9856081768 र 9805866215।
के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 रामबजार, कालिका चोक। फोन नम्बर 061 432 551, 9816183577, 9846035282। प्रोपाइटर हरि दुलाल। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कसप तथा कारवासमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रबिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कसप तथा कार वास, सिर्जना चोक, पोखरा, 40 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवानन्द बस्याल 9806613506, मधुसूदन बस्याल 9806670481, बालकृष्ण बस्याल 9815181437। कृपया एकपटक सेवा गर्ने मौका दिनुहोस्। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुनचाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनीहार, सिखरी, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औठी, कर्की बिया, औठी बेरुवा, औठी छापा, कुसे औठी, पाउजू, बिच्छी कंगन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, प्याङलिङ। साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गरगहना तथा सामानहरू अर्डर अनुसारको गरगहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061536452, 9804135504। प्रोपाइटर अमृत गहतराज। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित Himalayan garden market Chipledhunga, Nepali Congress party कार्यालयसँगै हाम्रा सुविधाहरू निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क Himalayan garden market, Chipledhunga 4, Pokhara, Kaski. Mobile number 9846032154।
तपाईँको पुस्ताले त्यो पार्टीमा हस्तक्षेपकारी भूमिका खेल्न सक्दैन, सकिरहेको छैन, ओगटिरहेछ नि त एउटा पुस्ताले।
नै नै हस्त मैले भने त मेरो पुस्ताले यो 36 साल 42 साल विभिन्न सालमा आन्दोलन गरेर आफूलाई स्थापित बनाएर काङ्ग्रेसलाई यहाँसम्म ल्याउने पुस्तालाई 14औं महाधिवेशनमा सम्मान सहित 15औं महाधिवेशनमा उहाँहरूलाई बिदाई हो, मैले भने त। र मेरो एजको साथीहरू 15औं महाधिवेशनमा पूर्ण रूपमा काङ्ग्रेसको तल्लो तहदेखि उपल्लो तहसम्म क्याप्चर गर्ने क्षमता 5 वर्षमा डेभलप गर्नु पर्यो र तल्लो पुस्ता अनुसार
भनेको मूल नेतृत्व अहिले पनि पुरानै पुस्ताले गर्छ भन्नेमा तपाईँ क्लियर हुनुभयो होइन त?
गर्छ। म एकदम होइन, किन लुकाउने,
सिनारियो पनि त्यस्तै देखिन्छ।
देखियो त। तर अहिले 60% युवा पुस्ताहरूको नेपाली काङ्ग्रेसमा ओडादेखि अहिले क्षेत्रीय वर्चस्व छ। तर के छ भने त्यही पुरानो पुस्ताको फुर्को टाई समाउने कि खुट्टा समाउने हामी लगाइरहेका छौँ। त्यस कारण मैले यो तिनवटा पुस्ताको समायोजन, हजुरबा पुस्ता, बाउ पुस्ता र नाति पुस्ताको समायोजन कास्की जिल्लामा, त्यसको नेतृत्व युवराज कुँवरले गर्छ। म धेरै साथीहरूलाई भनेको छु, यसलाई मिलाएर लगेर स्थानीय निर्वाचनदेखि प्रदेश निर्वाचनदेखि सङ्घीय निर्वाचनसम्मलाई यसले काङ्ग्रेस कास्की एक छत्र अगाडि बढेर जित्ने यो एउटा चाहिँ सोच र चिन्तन हो।
युवराज कुँवरको कुरा गरौँ न, अहिले अन्नपूर्ण गाउँपालिकाको अध्यक्ष, हिजो चाहिँ कास्की जिल्लाको सचिव भएर काम गरेका मान्छे होइन, अब यो अधिवेशनमा स्थान कहाँ खोजिरह हो?
हजुर, मैले स्थान खोज्ने, मैले भने मैले स्थान खोज्नुभन्दा पनि गोविन्दजी, मैले स्थान खोजेको छैन। यो तीन पुस्तालाई मिलाएर जान सकियो भने म स्थान नहुँदा पनि, म बाहिर रहँदा पनि, म जस्तो साथी बाहिर रहँदा पनि काङ्ग्रेसको उज्जवल भविष्य हुन्छ। त्यस कारणले
काम गर्नलाई त पद चाहियो नि।
नै चाहिने गणेशमान सिंह नै
तपाईँ अहिले गाउँपालिकाको अध्यक्ष नभएको भए अन्नपूर्ण गाउँपालिकामा काम गर्न पाउनुहुन्थ्यो त?
गणेशमान सिंहलाई पद चाहिएन, महात्मा गान्धीलाई पद चाहिएन।
ती त भन्ने कुरा हुन्।
नै एउटा कुरा यस्तो गोविन्दजी, हाम्रो एउटा कल्चर के बस्यो भने पदमा नगइकन हुँदैन भन्ने,
सुनिदिनु पर्यो नि नेतृत्व, सुन्ने नेतृत्व हुनु पर्यो।
पदमा नगइकन केही हुँदैन भनेर के भयो भने सबैले बाघले बाख्रो झम्टिएर पद झम्टिने हाम्रो चाहिँ स्वभाव भयो। तर त्यो होइन। तर किन कल्चर देखियो मैले भने, त्यस कारणले गर्दा म साथीहरूसँग सल्लाह गरिकन म क्षेत्रीय प्रतिनिधि आएको छु। मेरो गाउँमा सर्वसम्मत गऱ्यौँ हामीले, अन्नपूर्ण गाउँपालिकाको नेतृत्व पनि हामीले सर्वसम्मत गऱ्यौँ, यहाँलाई थाहा नै छ। त्यस कारणले हामीले अब प्रदेश र क्षेत्र र जिल्लाको निर्वाचनमा यही तीन पुस्तासँग सल्लाह गरेर म अगाडि बढ्छु। फेरि मैले भने यो तीन पुस्ता, हजुरबाउ पुस्ता, बाउ पुस्ता र नाति पुस्ता, यो तीन पुस्तालाई समायोजन गरेर म कास्की काङ्ग्रेसको एउटा नेतृत्वमा
यो तीन पुस्ता समायोजन त गर्ने, तर कुन गुटको भन्ने हुन्छ क्या फेरि?
नो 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 गुट हुँदैन।
तिनवटा पुस्ता त जुनसुकै गुटमा नि छ।
गुटको कुरा के हो भने विचार समूहहरू हुन्छन्, गुट हुँदैन।
विचार समूह नेपाली राजनीतिक दलहरूमा अब विचार समूह भन्ने छैनन्, यी नेताका पछि लाग्ने हुन् जुनसुकै पार्टीमा पनि।
विचार होइन, नो नै यस्तो छ होइन।
तपाईँ जेसुकै भन्नुहोस्,
मैले गोविन्दजी त्यो कुरा देखिएको छ, तर विचार बिनाको राजनीति दिगो हुँदैन
विचार त घोषणापत्र छ,
हो। नो नो होइन, घोषणापत्र होइन।
पार्टीका विधानहरू छन्,
अब यस्तो मेरो पुस्ताले पनि, म यो मिडिल एजको पुस्ताले, म चाहिँ 50को नजिक नजिकको पुस्ता हो, मेरो पुस्ताले पनि काम नगरिकन घोषणापत्र लेखेर अगाडि बढ्यो भने के हुन्छ? त्यस कारण मेरो पुस्ताले त घोषणापत्रलाई भन्दा जनताको प्रत्यक्ष सरोकारको विषयमा अगाडि बढ्नु पर्यो त।
त्यो घोषणापत्र अनुरूप नचलेको समस्या छ।
हो, त्यसको निम्ति हो, नै
तपाईँ घोषणापत्र भन्दा भन्दै हुनुहुन्छ।
त्यसको निम्ति विचार समूह, तपाईँको विचार राम्रो छ भने एउटा विद्यालयमा राम्रो विचार भएको प्रवाह हुनुभयो भने त्यो विद्यालय स्मुथली चल्छ। एउटा कुनै उद्योग अथवा व्यवसायमा राम्रा विचार भएको मान्छेको प्रतिनिधित्व बढी भयो भने त्यो व्यवसाय फस्टाउँदै जान्छ।
विचारको हिसाबमा रामचन्द्र पौडेल या सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवामा त के फरक भयो र? विचारकै लडाइँ त होइन, तर व्यक्तिको कार्यशैलीको सन्दर्भका कुराहरू होलान् नि,
नै अहिलेसम्मको नेतृत्वमा नेताहरूले विचारलाई भन्दा आफ्नो मुढीहरूलाई प्रतिनिधित्व गर्नुभयो, आफ्नो समूहलाई प्रतिनिधित्व गर्नुभयो। तर मैले भने त्यही भएर यो पुस्तालाई 15औं महाधिवेशनमा विस्थापित गरेर यो मिडिल एजको पुस्ताले विचारको नेतृत्व गर्नु पर्यो। कास्कीमा विचारको नेतृत्व हामी गर्छौँ।
होइन? सिधा जवाफ दिनुहोस् न। तपाईँ यस अगाडिको पार्टीको सचिव हो, गाउँपालिकाको नेतृत्व गरिसक्नुभयो जनप्रतिनिधि भएर, होइन?
हजुर,
अब पार्टी सभापति बन्ने हो कि उपसभापति हो कि या अरू पदमा जाने हो कि के हो?
अब होइन
आकाङ्क्षा हुन्छ नि त व्यक्तिगत पनि।
आकाङ्क्षीहरू धेरै हुन्छन्, तर मेरो हैसियत र मैले के गर्न सक्छु भन्ने कुरा मेरो तौल मैले अड्कल्ने बाहिर जे भने पनि म कास्की काङ्ग्रेसको एउटा नेतृत्वको निम्ति म अब आगामी पार्टीको जिल्ला अधिवेशनमा म लड्दैछु, म लड्छु। तर यो पद भनेर मैले आज सार्वजनिक रूपमा भन्नुभन्दा साथीहरूसँग बसेर सल्लाह गरेर म लड्छु। तर मैले भने फेरि भने यो कास्की काङ्ग्रेसको अनुशासित र भावी तिनटै इलेक्सन जिताउनेको नेतृत्व तपाईँ युवराज कुँवरले गर्छ। म दाबीका साथ भन्छु,
भनेको पार्टी सभापति हुन्छ हो।
म यसलाई पार्टी सभापति पनि नभनिहालौँ, अबको यो तीन पुस्तालाई मिलाएर लैजाने र आगामी इलेक्सनलाई स्थानीय तह, प्रदेश र सङ्घीय निर्वाचनलाई जित्नेको आम मिडल एजको नेतृत्व त्यसको मैले गर्छु।
नेपाली कङ्ग्रेस पार्टीप्रति जति बेला नेकपा एमाले भनौँ, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार रह्यो, त्यति बेलासम्म एकदम निरीह प्रतिपक्षी पार्टी, केही नगर्ने आनन्दको होइन, त्यो उस्तै परे अझै त्यहाँभित्रका सरुवा बढुवा या नियुक्तिहरूमा कता कता भाग खोज्ने भन्ने ब्लेम लाग्यो होइन।
लाग्यो।
कम्युनिस्टहरू गर्ल्याम गुर्लुम्म भइसकेपछि कम्युनिस्टहरूले नै, एक थरी कम्युनिस्टहरूले नै ल नेतृत्व गरिदिनु पर्यो हजुर, सत्ता तपाईँहरूले नेतृत्व गर्नु पर्यो, हामी साथ दिन्छौँ भनेर अनुनय विनय गरेर अहिले सत्ताको नेतृत्व गरिरहेछ होइन। त्यो कम्युनिस्ट फुटेका कारणले कङ्ग्रेस अलि जुर्मुर्याएको छ कि उसको आफ्नो आधार पनि बनाइरहेको देख्नु भएको छ? तपाईँ एउटा गाउँपालिकाको प्रमुख भएर होइन, पार्टीको एउटा जिल्ला सभा सचिव भएर काम गरिसकेका व्यक्तिले हेर्दाखेरि कङ्ग्रेसले आन्तरिक कुरा छ नि, जनतासँग जोड्ने कुरा होइन, उसका साङ्गठनिक तन्दुरुस्तीको कुरा गर्नुभयो भने त दशकसम्म उसको चाहिँ भातृ संस्थाको अधिवेशनहरू हुँदैनन्, अनुकूलका नेताहरूलाई नियुक्ति गर्ने राख्ने नै हो होइन, आफ्नो कर्म पनि त्यो गरिरहेछ।
नेपाली काङ्ग्रेसमा अहिले मात्र होइन, युवा पुस्ताको आकर्षण राम्रो छ, युवा पुस्ताहरूको आकर्षण अत्यन्तै राम्रो छ। अहिले नेपाली काङ्ग्रेसमा धेरै साथीहरू प्रवेश
त्यो टेस्ट गर्दै प्रतिस्पर्धा गर्दै जान पाए पो हुन्थ्यो, माथिबाट नेताले ल तिमी भनिदिएको आधारमा
होइन, मैले भन्दैछु गोविन्दजी, मैले त्यही भएर त त्यो पुस्तालाई 15 माइसरमा हामी चाहिँ सम्मानजनक विदाई गर्छौँ नि त। नेपाली काङ्ग्रेसमा युवा पुस्ताको आकर्षण राम्रो छ, शैक्षिक रूपमा बौद्धिक रूपका मानिसहरू पनि नेपाली काङ्ग्रेसमा आकर्षण छ। किनभने नेपाली काङ्ग्रेस लोकतन्त्रको निम्ति नेपालमा गरेका उसका ऐतिहासिक परिघटनाहरूले देखाउँछ। त्यस कारणले अहिले काङ्ग्रेसको हिजो अब एमाले अथवा कम्युनिस्टहरू फुटेर मात्र म भन्दिनँ, हिजो पनि सबै कम्युनिस्टहरू एक ठाउँमा हुँदा काङ्ग्रेस धन्नै 100 ठाउँमा 100देखि 4 भोटदेखि 100 भोटसम्म हारेको 100 ठाउँको ज्वलन्त उदाहरण छ। देशभरि काङ्ग्रेस 42,000को भोटले मात्र दोस्रो पार्टी हो समान पार्टीको रूपमा। काङ्ग्रेस कमजोर हिजो पनि होइन, तर किन कहिले कहिले नेतृत्वले विचार नपुर्याउँदा, नेतृत्व अलिकति वर्तमान अवस्थाको अवस्था अनुसारको चाहिँ अगाडि नबढ्दा निरै जस्तो देखिँदो रहेछ। दसैँमा
तपाईँ भन्दै हुनुहुन्छ अब पनि त्यही नेतृत्वले गर्छ जुन नेतृत्वमा कङ्ग्रेस यो स्थितिमा थियो।
मैले भन्दैछु गोविन्दजी, दसैँमा तल्ला घर पनि खसी ल्याए, उपल्ला घर पनि खसी ल्याए, आफ्नो घर खसी नल्याउँदा छोराछोरीहरू अँध्यारो मुख लागे जस्तो हिजो हामी अँध्यारो मुख लाउने परिस्थिति सिर्जना भएको हो। यो के हो भने खसी ल्याउने पैसा नभएर होइन, के भयो भने तल्ला घर र उपल्ला घरका साथीहरूले के गर्छन् भनेर बिचका घरकाले हेरेर बस्यो, तर त्यो छेउका दुईटा घरकाले केही गर्न सकेनन्। अनि बिचको घरको
तलमाथिकाले मिलेर खाए, अहिले ल्याएर दिएका छन् त फेरि होइन, अहिले मिलेर ल्याएर दिएका छन्।
म त खाए त भन्दिनँ, म खानेको विरोधी भएको त म कसले खाए भन्ने पनि जान्न। तर एउटा कुरा के सत्य हो भने यो देशमा निवर्तमान सरकारले जुन खालको ढर्राको साथ अगाडि बढेको थियो, जनता निराश भए, काङ्ग्रेस अगाडि आयो, काङ्ग्रेस त्यही दलका साथीहरूले काङ्ग्रेसलाई सपोर्ट गरे, सत्तामा आयो। तर यो सत्तामा गएको पार्टीसँग पनि, मेरो पार्टीका मेरो सर्वोच्च लिडरसँग पनि आज जनता सन्तुष्ट छैनन्, असन्तुष्टि छन्। जे सोचका साथ मेरो नेता यो देशको चाहिँ यो देश प्रधानमन्त्री हुनुभयो, तर उहाँले पनि रातले दिउँसो आउँछ बिहानी आउँछ भने जस्तो सकेन। तर आज म त भन्छु म निराश छैन, बेलुका अस्ताएको घाम भोलि बिहान झुल्किन्छ, ढुक्क हुनुहोस्। काङ्ग्रेस त्यही पार्टी हो। हिजो बेलुका अस्ताएको आज बिहान 6 बजे झुल्कियो त।
त्यस कारणले काङ्ग्रेस सधैँ झुल्किने पार्टी हो, काङ्ग्रेस सधैँ युवाका नजिक रहने पार्टी हो, काङ्ग्रेस सधैँ युवाको भावनाको प्रतिनिधित्व गर्ने पार्टी हो। तर समग्र रूपमा काङ्ग्रेसले को चिन्तन बीपीको समाजवादलाई यो गएको पुस्ताले गर्न सकेन, अब पुस्ताले गर्छ, मेरो पुस्ताले गर्छ,
ठिक छ, ठिक छ। अब बीपी गणेशमान होइन, गिरिजा बाबु लगायत अरू नेताहरूलाई, किशनजी लगायतलाई सम्झिने, उहाँको पाला यस्तो थियो भन्ने होइन, आफ्नो पुस्ताले केही गर्न सक्ने खालको नीति कार्यक्रम भिजन सहित अगाडि बढ्ने होइन।
मेरो पुस्ताले गर्छ। मैले भने त
कङ्ग्रेसमा पनि थियो, अरू पार्टीमा पनि थियो, आश लाग्दा सबैतिर देखियो न होइन, तिनीहरूको बिचको स्वच्छ प्रतिस्पर्धा होस्,
होइन, के हो भने हामीभन्दा इतर पार्टीका हाम्रो पुस्ताका साथीहरूसँगको हामीले बल्ल विचारको लडाइँ लड्ने हो।
त्यो विचारको लडाइँ लडेर।
शेरबहादुर दाई अथवा केपी ओली अथवा रामचन्द्र दाईको विचारको प्रतिनिधित्वले अथवा प्रचण्डको प्रतिनिधित्वले अहिले शीर्ष कुनै पार्टीका को नेताको शीर्ष नेताको नेतृत्वको प्रतिनिधित्वले युवा सन्तुष्ट छैन, देशको विकास समृद्धितिर जान सकेन। मेरो पुस्ताको नेतृत्व, मेरो पार्टी मात्र होइन अर्को पार्टीको पनि, मेरो पुस्ताको नेतृत्वले पार्टीको नेतृत्व सत्ताको नेतृत्व गर्नुपर्छ, देश बल्ल समृद्धिपट्टि जान्छ।
हस्, शुभकामना छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
यो महत्त्वपूर्ण समय, संवाद, विश्लेषण, धेरै धेरै जानकारीको लागि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेस काशीका पूर्व सचिव एवं अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष युवराज कुँवरसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।